शनिबार नेपालले एएफसी सोलिडारिटी कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा लाओसलाई पराजित गर्दै फाइनलमा प्रवेश गर्यो। नेपाल फाइनलमा प्रवेश मात्रै गरेन, इतिहास पनि रच्न सफल भयो। एसियाली फुटबल महासंघले आयोजना गर्ने कुनै पनि प्रतियोगिताको फाइनलमा नेपाल प्रवेश गर्न अहिलेसम्म सकेको थिएन।
सेमिफाइनल अत्यन्तै महत्त्वपूर्ण खेल थियो नेपालको लागि र लाओससँग विगतको एउटा फ्रेन्डली म्याचमा पनि ड्र भएको अवस्था थियो र हिजोको जुन हामीले टाइब्रेकरबाट चाहिँ हामीले दुई दुई गोल ड्र भएर टाइब्रेकरबाट हामी नेपालले चाहिँ जित हासिल गर्यो। त्यो एउटा चाहिँ एकदमै नेपालको जुन अहिलेको फुटबलको परिप्रेक्ष्यमा चाहिँ यो रिजल्टले अत्यन्तै महत्त्वपूर्ण चाहिँ अर्थ राखेको छ मलाई।
त्यसो त सोलिडारिटी कपको पहिलो खेलमा पूर्वी टिमोर विरुद्ध नेपालको खेल बिर्सिन लायक रहेको थियो। पहिलो खेलमा बराबरी खेलेको नेपालले दोस्रो खेलमा भने ब्रुनेई विरुद्ध शानदार जितका साथ समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको थियो। खेल विश्लेषकहरू नेपालको इतिहासमै राम्रो टोली भएकाले राम्रो नतिजा आएको विश्लेषण गर्दछन्।
अब मुख्य टिम हाम्रो अहिलेको कन्टेस्टमा अहिले हाम्रो यो नेपाली टिम चाहिँ धेरै वर्षपछि एउटा राम्रो टिम चाहिँ बनेको अवस्था छ र के मानेमा राम्रो भएको छ भन्दाखेरि अहिले चाहिँ हाम्रो टिमले चाहिँ स्कोरिङहरू निकालेको अवस्था छ। पहिला पनि नराम्रो चाहिँ थिएन, राम्रो खेल्ने जहिले पनि गोल हान्न नसक्ने अवस्था थियो भन्दाखेरि 2016 यता चाहिँ बङ्गामुटु कपदेखि यता चाहिँ नेपालले चाहिँ गोल हान्ने चाहिँ नि सुरुवात गरिसकेपछि चाहिँ टिमले नतिजा पनि ल्याइरहेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको टिममा सबैजना राम्रो मिक्स छ, गोलकिपरदेखि स्ट्राइकरसम्म एकदम राम्रो चाहिँ टिम बनाएको चाहिँ एउटा बनेको छ। गोलकिपर पनि 101 छ, मिडफिल्ड डिफेन्स पनि 101 छ, मिडफिल्ड पनि त्यस्तै छ, स्ट्राइकिङ लाइनमा पनि एकदम कम्पिटिसन छ। त्यस अर्थमा पनि नेपालको चाहिँ अहिलेसम्मको पर्फर्मेन्स चाहिँ राम्रो हुँदै आएको छ र एक र अर्कामा चाहिँ अन्डरस्ट्यान्डिङ, टिमवर्कको भावना चाहिँ देखेको छ मैले।
मंगलबार नेपालले उपाधिका लागि फाइनलमा मकाउसँग प्रतिस्पर्धा गर्दैछ। उपाधि नजिक रहेको नेपाल मकाउ भन्दा बलियो टोली रहेको फुटबल प्रशिक्षक उपेन्द्रमान सिंहको ठम्याइ छ।
यो अनुमान चाहिँ गर्दाखेरि मकाउ र नेपालको चाहिँ मैले चाहिँ लगभग हामी अलिकति माथि छ कि जस्तो मलाई लागिरहेको छ भन्नाले 60-40 हाम्रो चाहिँ सम्भावना छ। किन भन्दाखेरि अहिलेको हाम्रो टिम, हाम्रो चाहिँ नि खेलाडीहरूको चाहिँ नि मनोबल, खेलाडीहरूको टिम स्पिरिट, टिम वर्कले गर्दाखेरि हामी मकाउभन्दा अलिकति माथि छ जस्तो चाहिँ मलाई लागेको छ। धेरै चाहिँ होइन, तर मकाउ पनि अब फाइनल पुगेर आएको, फाइनलसम्म पुगेको छ। त्यसलाई पनि हामी अन्डरस्टिमेट त कुनै हालमा गर्नु पनि हुँदैन होइन, फाइनल पुगेको टिम छ। त्यो कारणले हामी अलिकति होसले चाहिँ हामी खेल्नुपर्छ र हामीले मुख्य कुरा भनेको हामीले स्ट्राइकिङ लाइनमा चाहिँ पाएको अपर्च्युनिटीहरू मिस गरेन भने चाहिँ हामी कन्फर्म हामी जित्छ जस्तो लाग्छ मलाई।
एएफसीले पहिलो पटक आयोजना गरेको सोलिडारिटी कपको उपाधि जित्ने दाउमा रहेको छ नेपाल। फाइनलमा मकाउलाई पराजित गर्दै नेपालले उपाधि जिते इतिहास रच्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथमा सरोज तामाङ, काठमाडौँ।